सबैजना मुजी चिलाएर उजु उजु गरेर हिँड्छन्, अनि त्यहाँबाट के अरे बोसो उम्लेर उहाँ उत्पात भएर हिँड्छन्, अनि दोष जति मलाई लाउँछन् झ्याग्नेहरू जाँठीहरू। माया के भयो त चाहिँ के चिलाएर अर्काको पैसा म नि चिलाएरै आएको हो त राधा। यत्रो सुड्डो पोइ अगालामा हालेर जे पाए त्यही नबोले, अहिले तँलाई पनि ठोक्छु नि म त जाँठी।
म आउँदैछु, मेरो बिगार्दा ल हेरौँ भाइ, तँसँग च्यालेन्ज गर्छु ल आइज, म तँसँग टक गर्छु, मलाई गर त तँसँग
होइन यसलाई होइन, यसको न के आइदिएको नआइदिएको आएर छिद्री नि भन्छ यार छोरा मान्छे भएर।
टक गर्ने नि के भयो त? तर म भेटौँ न त, भेटौँ कहाँ भेट्नु?
जाँठा तेरो बाउको के खाइदिएको छु र मैले?
त छोरा मान्छे हो, म छोरी मान्छे हो, भेटौँ न त, के फरक पर्छ?
को रोहित हो दिदी रे? रोहित भनेको रोहित तिमल्सेना चिन्नु भएको छैन र खाते होइन क्या। अनि त्यसलाई चाहिँ मैले के भनेको त अनि पख आइज अरे नेपाल, तेरो बाउको नेपाल हो र? त्यहाँ जाठाले के गर्छ र?
त कहाँको भन्न, कहाँको भन्न सोध, आउँछु के गर्छु?
खाते तेरो जस्ता मान्छे हाम्रा नि छन्।
त्यहाँ जाठाले धक धक धम्की ठुलो छि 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 छि, गन्धे किरा मासले राडी छोरा।
आएर धम्की दिन्छ पख भन्छ यार, यामा गरेर देखा न यार।
तेरो बाउको घर हो, तेरो आमाले बनाएको घर हो, तेरो घरमा हामी जाने हो, तेरो स्वानी तेरो बुढीलाई मैले खोज्न त खोस्या हो मैले न।
तँलाई खोज्न त खातेलाई त खातेसँग आएँ कि क्या हो म हो? त खातेसँग भिख माग्न त आयो। तेरो औकात त्यही भएर औकात मिल्दैन भने आइस त खाते, औकात नमिल्ने ठाउँमा के खान आइस त? आइयो चुप लाग्ने क्या सिसहरू।
बाबामा चाहिँ कतै बाउली जन्माएको छोराछोरी कस्तो जन्माएको होला? म भइदिए त 100 फिट हाल्ट बनाएर टाउको देखाउँदै मम्मीको
सब गति होइन, गतिला मान्छेले अगतिलाको लागि पनि हेर्दैन, अगतिलाको नाम पनि लिँदैन क्या। ल म बिग्रेको सडेको रहेछु रे, किन नाम चर्चामा, किन चर्चामा लिन्छौ त गाँठे? किन चर्चा त्यति साह्रो?
यति माया नै म नदिनु न अरे। मेरो यहाँ मेरो कोर्सियाको साथीहरू आउनु भएको छ।
के भएर बित्नु भएको दिदी? गाडी एक्सिडेन्ट भएर।
गाली पर्दैन, मलाई त गाली गरे पनि छोड्दैन। म चाहिँ पर्दैन भन्दा म 400 बिर्सिनु।
आँखामा के भएको कालो? होइन मेरो रिङ्कल बसेको, पहिल्यै रिङ्कल थियो। रमाएर बस्दा पनि नाम लिएर ठोक्छन्, के गर्नु भाइ?
जिन्दगीमा बाँच्न नदिने भाइ।
अनि लाइभ खोलेर बस्यो भने उहाँ हाम्रै घरको कुरा ल्याएर बस्यो भने ऊ मात्र, उसलाई मात्र चासो पर्दो रहेछ, उसलाई महारानीलाई मात्र चासो पर्दो रहेछ, अरूलाई चासो पर्दैन। यो टिकटकमा के उसले मात्र टिकटक चलाएको रहेछ, अब नभए त अरूले पनि आवाज उठाउनु पर्ने, यो टिकटकमा यो गन्जागोल भयो बन्द गरौँ भनेर अरूले नै आवाज उठाउनु पर्ने, ऊ मात्र किन चुमुक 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 चाकामा चुर्न परेको कुनी?
होइन, अरूले त बोलेको छैन है आजभोलि त, मतलबै गरेको छैन।
बोल्दैन नि अब त। उसले स्टप गर्यो भने, उसले स्टप गर्यो भने स्टप भइहाल्छ नि।
तिनीहरू दुईजना न बोल्दैन र, तिनीहरू एकजनाले त झन् वास्तै गर्दैन, एकजना छ नि एकजना, उसले त झन् कसैको वास्तै गर्न छोडेको छ आजभोलि त, ऊ सुत्रेकी छ बिचरा।
टिकटक छ भैँसीको पछि यो अरूको नाम पनि नलिने, भैँसी पाठा बाख्रा कसैको नाम नलिने।
ओ भैँसी भन्ने फेरि
प्यारी मान्छे उता गएर सम्झाउनु न यो कुरा त हामीले त लिएको हो त। हिजो आँखा कालो देखिएको छ त बहिनी, किन भन्नुभएको छ? होइन रिङ्कल बस्यो होला के।
ऊ सुत्दैन, त्यही भएर रिङ्कल कालो देख्यो होला।
दिउँसो सुत्छु, रातभरि, रातिको निन्द्रा र दिउँसोको फरक हुन्छ नि त, बुढोको नाइट ड्युटी हो, अब दिउँसभरि सुतेको छु, अब बेलुका निन्द्रा लाग्दैन, रिङ्कल बसिहाल्छ। आँखामा डार्क सर्कल बसेको, रातिको जस्तो निन्द्रा हुन्न नि त। घरभित्रको कुरा बाहिर नल्याउनु, त्यही भएर राम्रो होइन। घरभित्रको कुरा आयो ल, बाहिरै आएको हो होइन, बाहिरै आयो अनि उसलाई मात्र बोल्नुपर्छ भन्ने जरुरत थिएन नि त, अरू पनि बोल्छन् होला नि त।
मेन लिएर हिँडेर लाने मान्छेलाई त वास्ता लागेको छैन, उसलाई चाहिँ के वास्ता लाग्यो होला उही?
ल मैले बिगारेको सबैलाई भयो त नि, के भयो त? उसले गर्छ चाहिँ के हो त? अब न्याय दिन्छ त, दिन सक्छ त? ल मैले बिगारेको सबैलाई, ल मैले गुखा भन्दा गुखा, ल अहिले मैले बिगारेको रहेछु, ल मैले मेरो गुखा भनेर भन्नु त सबैलाई गुखान्छ नरे।
रमा के रमा भन मिनालाई दाइसँग जा भनेर उसले घिसारेर लग्यो अरे। अचम्म यार।
उनीहरूको मर्जीले हिँड्ने हो, हामीलाई मतलब छैन। त्यस्तो कुरा नगरिदिनु।
सबैको मुजी चिलाएर हिँड्छन् अनि बेकारमा टाउको एउटाको दुख्छ जाँठीहरूको। रिस उठ्ने।
जिन्दगीमा के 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 हुन्छ यार। गाइस, गाइस, गाइस।
हो त नि, अनि सबैजना मुजी चिलाएर उजु उजु गरेर हिँड्छन् अनि त्यहाँबाट के अरे बोसो उम्लेर उहाँ उत्पात भएर हिँड्छन् अनि दोष जति मलाई लाउँछन् झ्याग्नेहरू जाँठीहरू। माया के भयो के
साह्रो हिँड्छ मार्छ।
के? होइन के अनि रिस उठ्छ त नि। हजुर त कति नराम्रो भयो, विदेश गएर नेपालमै राम्रो हुनुहुन्थ्यो। म नि एकदम बेटर थिएँ, एकदम राम्रो थिएँ नि म। यही टिकटक विदेश आएर के के भयो भयो।
टिकटकले बिगाऱ्यो हुँदैन।
टिकटकले बिगाऱ्यो, सङ्गतले नि बिगाऱ्यो अब। एक त अहिलेसम्म त्यस्तो नफसेको मान्छे फसियो, नबोल्ने मान्छे नै बोलियो।
मान्छेलाई गाली नगरौँ, नराम्रो नबोलौँ भन्ने हुँदा हुँदैन पनि नि। म त कहिले गाली गरेको थिइनँ यार मान्छेहरूलाई।
अँ भने के हो, यही कुरा मरेको भए एक वर्षको काम पनि सिद्धिन्थ्यो होला। यही कुरा गरेर नाम लिएर कमाएका छन्, गाली गरे काम छैन। त चाहिँ के चिलाएर अर्काको पैसा, म नि चिलाएरै आएको हो त राधा। यत्रो सुड्डो पोइ अगालामा हालेर जे पाए त्यही नबोले, अहिले तँलाई पनि ठोक्छु नि म त। जाँट।
के बोल्यो है, के बोल्यो?
यत्रो आफूभन्दा नसुहाउने पोयो अगालाभरि लिएर बसेर त चाहिँ के चिलाएर, म नि चिलाएरै बसेको भेनासँग।
कोही मात्रै हुँदैन कि दाजुभाइ नै हुन्छ, त्यस्तो नबोल।
पोइ नै अँगालाभरि राखेको त।
दाजुभाइ नै हुन्छ, माछाले त्यस्तो नबोल्दैन। त्यस्तो बोल्नु हुन्न। दाजुभाइ हुन्छ, को हुन्छ, त्यस्तो बोल्नु हुन्न के त। त्यस्तो बोल्नु हुन्न क्या, त्यस्तो बोल्नु हुन्न।
तेरो पोइ मरेको रे त हाँस्ने राडी।
फेरि
होइन, त्यसलाई कमेन्टको रिप्लाई दिएको क्या, यसको पोइ मऱ्यो रे म राडी भएँ भन्दैछ त अनि।
चुप लाग्न, सेम टु you भन्दैन यार। लाग्न।
या छाडा के हो, पचिसक्यो हार्टबिट होइन सिस। अँ रानीको के दिदी, रानी होइन अरे। ए रबिना, रानी हो कि के हो, रानी भन्छ, रानी हो कि रानी के हो? यस्तो इङ्ग्लिस पढ्न आउँदैन। एन्ड you के भनेको यो? कोही इङ्ग्लिस पढ्छ, मलाई त आउँदैन। तँलाई आउँछ भने पढ है।
झन् इङ्ग्लिसै पढ्न नजान्ने मान्छे चाहिँ कसरी पढ्छ हो? एउटा
भेनाजु खोइ त, भेनाजु ड्युटी जानुभयो।
मलाई यो पनि आउँदैन यार इङ्ग्लिस पढ्न त।
नो इङ्ग्लिस भन्दैन, नो इङ्ग्लिस आउँदैन मलाई, साँच्ची हो, आउँदैन। म त्यति कहाँ त्यति पढेर त्यति दिमाग, अङ्ग्रेजी कमजोरी रहेछ दिदीको। मेरो सबै कमजोरी छ नि, कहाँ इङ्ग्लिस मात्र, नेपाली नै कमजोरी छ मेरो, इङ्ग्लिस मात्र नि होइन, नेपाली कमजोरी छ। म केलाई के भन्छु, केलाई के भन्छु रे, के अरे बिगनेस,
बिगनेसलाई बिकनेस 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 बिकनेस
बिगनेस हो कि बिगनेस, बिगनेस आउँदैन के भन्न गाइज।
बिकनेस बिकनेस के हो बिकनेस भनेको?
के आउँछ त त्यसो भए? केही आउँदैन मलाई।
दिदी पहिलाकै कलर लगाउ नभए। Okay. Kumar खै त भन्नुभएको छ, ड्युटी जानुभएको है। फेकलाई फेक आइडीलाई फ्याक भने रे हो कि के भने भन्दै थिएँ है, के पो भने?
Fake ID, fake ID, फ्याक ID,
फ्याक बोल्न आउँदा आउँदैन, के गर्नु त।
फ्याक आइडी।
तिनीहरूको जस्तो ट्यालेन्ट भएको भए अहिले म यो स्थितिमा हुन्थेँ त। बिग्नेस रे, बिग्नेस अरे हो।
मान्छेहरूलाई पार लाउने मान्छे के होइन, त्यस्तो पार लाउने मान्छेले अलिक गतिलो केटा रोजेर अलि धनी मानी होइन, वरिष्ठ सरल सरर हिँड्न नपरेर चिल्लो कारमा चढेर हिँड्ने टक्क भएको मान्छे रोजेको भए
अनि म अमेरिका पुग्थेँ नि, त्यस्तो जस्तो उसको जस्तो ट्यालेन्ट दिमाग भएको भए, उसको जस्तो बोल्न आउने भएको भए, उसको जस्तो भनौँ न, उसको जस्तो म्याच्योर्ड भनौँ न, उसको जस्तो भएको भए त म अस्ट्रेलिया अमेरिका हुन्थेँ नि।
त्यस्तो भएर अनि भएको भए पो ल है ल त्यसरी पार लाउने।
कहाँ खाडीमा आएर।
के गर्नु, मङ्गलाले बोल्दै बोल्दैन, बोलेपछि फेरि यस्तो बोलिदिन्छ नि। मलाई हामी त हिङ नभई नि हिङ बानेको टालो हो भन्ने खालको केटी हो हामी चाहिँ फेरि है।